अन्ततः एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली नेपालको राजनीतिक इतिहासमै कलंकले दागिएका छन्। दरिलो संगठन र बलियो पार्टीको नेतृत्वमा हुँदाहुँदै ओली अझ निरङ्कुश बन्दा उनको नाममा राजनीतिक कलंकको दाग लागेको छ। ओली नेतृत्वकै सरकार कायम हुँदा मुलुकभर चलेको जेनजी आन्दोलन र स्कुल ड्रेसमै विद्यार्थीहरूसहित 19 जना मारिएसँगै ओलीले अहिले आर्जन गरेको राजनीतिक प्रतिष्ठा सबै गुमाएका मात्र छैनन्, उनीमाथि राजनीतिक इतिहासमै नमेटिने कलंकको दाग लागेको छ। जेनजी पुस्ता र उनीहरूलाई प्रविधिबाट रोक्न ओलीले गरेको जिद्दी र बन्देशले आज देश नै रणभूमि बनेको छ।
फोन उठाइरह।
देख्दा सामाजिक सञ्जालको निष्क्रियताले मात्रै आन्दोलन चलेको देखिए पनि यो आन्दोलन वर्तमान राजनीतिक नेतृत्व, भ्रष्टाचार र बेथिति विरुद्ध नै हो, जुन यही राजनीतिक नेतृत्वले वर्षौंदेखि जनतामाथि गरेको दमन र शोषणको प्रतिफल पनि हो। आजको नेपाली समाज अभिव्यक्ति स्वतन्त्रता र अझ उन्नत लोकतन्त्रलाई नै अपनाउन चाहन्छ, तर वर्षौंदेखि नेतृत्व स्तरबाट भएको अत्याचार र अनियमितताको खबरदारी भएकोले सामाजिक सञ्जाल बन्द गर्ने ओलीको कदमलाई कहीँ कतैबाट स्वीकार हुने अवस्था छैन। यो मात्र होइन, अब ओलीको नेतृत्व कुनै दिन र कहीँ पनि स्वीकार्य हुने छैन। अझ स्पष्ट भन्ने हो भने अब केपी शर्मा ओलीको राजनीतिक औचित्य नै सकिएको छ। जेन्जीले देखेका ओलीको शासन कस्ता? जेन्जीलाई प्रविधिसँग खेल्ने, रम्ने र यसको सबै पक्षबाट जानकार मात्र नभई यसबारे जुनसुकै जवाफ नै दिने पुस्ताको रूपमा लिइन्छ। तर केपी शर्मा ओलीको शासनकाल जेन्जीहरूले नै राम्रोसँग देखे। 2074 सालपछि बनेको नेकपा सरकारमा पनि ओली नै प्रधानमन्त्री थिए। उनले 3 वर्षभन्दा बढी सत्ता सम्हाल्दा पनि ओली नेतृत्वको सरकारमा भ्रष्टाचार र अनियमितताले चरम सीमा नाग्यो। वाइड बडी घोटाला, यति, ओम्नी, गिरिबन्धु जस्ता प्रकरणले ओलीको राजनीतिक स्पष्टसँग जाँच्यो। यही कालमा उनले दुई दुई पटक संसद विघटन गरेर असंवैधानिक कदम चाले, जुन कदम पनि अझै ओलीको नाममा कलंक नै छ। तर उक्त असंवैधानिक कदमलाई ओलीले अझैसम्म पनि जायज भन्ने गरेका छन्।
वास्तवमा प्रतिनिधि सभाको विघटन बिल्कुल जायज आवश्यक थियो र नै आज हामी यहाँ छौँ। आज प्रमुख शक्तिको हैसियत हामीले किन कायम गरेका छौँ र देशमा एमालेको लहर कसरी सिर्जना गरेका छौँ भने होइन भने एमाले गन्तव्यहीन, दिशाहीन भएर खत्तम भएर यो ध्वस्त बनेर प्रचण्ड माधव जस्ताहरूको कब्जामा भाइलाई के बनाउने, बुहारीलाई के बनाउने, छोरीलाई के बनाउने, कसलाई के बनाउने, त्यसैमा केन्द्रित भएर समाप्त हुन्थ्यो।
यो कदमलाई सर्वोच्चले उल्टाए पनि ओलीले झुट र गलत तर्कको सहारामै निर्वाचनपछि सत्तामा कमब्याक गरे। तर पनि उनले नेपाली कंग्रेससँग गठबन्धन गरेर भ्रष्टाचार र व्यथितिलाई नै प्रश्रय दिँदै आएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण तथा गिरिबन्धु टी स्टेट जग्गा प्रकरणकै काण्डमा जोगिन ओलीले कंग्रेससँग गठबन्धन गरे। अन्य सहकर्मी दलहरूलाई राजनीतिक प्रतिशोध नै साधेर सत्तामा हालीमुहाले गर्ने ओली सरकार विरुद्ध जनताको देशव्यापी कदम चालेका छन्। यसको प्रमुख कारण ओलीको कार्यशैली र भ्रष्ट मनोभाव नै हो। तर अब आम जनता त्यसै टुलो टुलो हेरेर बस्ने अवस्थामा रहेनन्। सोमबारदेखिकै जेनजी आन्दोलनले काठमाडौँ सहित देशभर व्यापक उग्र रूप लिएको छ। आम जनताले सत्तामाथि प्रश्न उठाउँदै मुख्य नेताहरूलाई निशाना बनाए पनि ओलीले भने अझै सत्तामा रहेर लाचारीपन देखाइरहेका छन्। ओली सरकारले सत्तामा रहेर विद्यार्थीको निशाना बनाएर चलाएको गोलीले 19 जना ढालिसकेका छन्, जसले ओलीको राजनीतिक इतिहासमा थप कलंक त थप्यो थप्यो, अर्कोतर्फ ती मृतकहरूको मूल्य नगण्य छ। यसको मूल्य उठाउन अब ओलीलाई सत्ताबाट झार्नु मात्रै पर्याप्त हुँदैन। आम जनताले ओलीलाई अपराध नै करार गरेर दण्ड पनि उनीहरूलाई नै तोक्ने अधिकार दिनुपर्दछ।